हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ के कुरा गर्नेछौँ भन्दा हाम्रो टाइम हिस्ट्री एनालाइसिस जुन चाहिँ हामीले इट्याप्समा चाहिँ गर्छौँ, रियल अर्थक्वेक जुन चाहिँ हाम्रो चाहिँ के भएको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो विभिन्न कन्ट्रीहरूमा चाहिँ हाम्रो रियल जुन अर्थक्वेक आएको हुन्छ त्यो रियल अर्थक्वेकको चाहिँ हामीले चाहिँ डाटालाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो इट्याप्सको मोडलमा चाहिँ हामीले के गर्छौँ भन्दा त्यसलाई चाहिँ सर्टेन चाहिँ त्यो फाइललाई चाहिँ हामीले चाहिँ त्यसमा इनपुट दिएर चाहिँ हामीले चाहिँ रियल अर्थक्वेकको चाहिँ रेस्पोन्स हेर्ने गर्छौँ हैन। त्यो मेथडलाई हामी टाइम हिस्ट्री एनालाइसिस भन्छौँ। त्यो भनेको चाहिँ हामीले चाहिँ त्यसको डाटा चाहिँ कसरी चाहिँ डाउनलोड गर्न सकिन्छ त हैन। त्यसको डाटा डाउनलोड गर्नको लागि जेनरली हामीले चाहिँ युज गर्ने भनेको चाहिँ हाम्रो पियर ग्राउन्ड मोसन डाटाबेसबाट चाहिँ हामीले चाहिँ डाउनलोड गर्न सक्छौँ, जहाँ चाहिँ हामीले चाहिँ विभिन्न देशका चाहिँ अर्थक्वेकहरू चाहिँ हामीले डाउनलोड गर्न सक्छौँ। जस्तै कि हाम्रो चाहिँ कोबे अर्थक्वेकहरू भयो, जस्तै जापानको भयो कोबे हैन, अब इम्पेरियल अर्थक्वेक भयो, डायरफिल्ड, भुज, चिची अर्थक्वेक हैन, अब लोमा प्राइटा, त्यस्ता विभिन्न देशका अर्थक्वेकहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ त्यो विभिन्न अर्थक्वेकका डाटाहरूलाई चाहिँ त्यहाँबाट हामीले चाहिँ इजी वेमा चाहिँ डाउनलोड गर्न सक्छौँ। कसरी गर्ने हेरौँ है। सबैभन्दा पहिला त हामीले चाहिँ एउटा चाहिँ हामीले ब्राउजर खोल्छौँ। तपाईँले हेर्न सक्नुहुनेछ। ब्राउजर खोलिसकेपछि है यहाँ चाहिँ तपाईँले के टाइप गर्नुपर्ने हुन्छ भन्दा पियर ग्राउन्ड मोसन डाटाबेस है, ग्राउन्ड मोसन डाटाबेस भनेर टाइप गर्नु होला। त्यति टाइप गरिसकेपछि तपाईँ हेर्न सक्नुहुनेछ। यति टाइप गरिसकेपछि सर्च गर्नु होला है। यति सर्च गरेपछि तपाईँको यहाँ माथि ngos2.berkeley.edu भनेर आएको छ हैन। यो तपाईँले चाहिँ यो साइटलाई चाहिँ क्लिक गरिदिनु होला। यसमा चाहिँ डाटा तपाईँहरूले डाउनलोड गर्नको लागि तपाईँहरूले पहिला सुरु चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। यो वेबसाइट खुलिसकेपछि तपाईँले विभिन्न अप्सनहरू हेर्न सक्नुहुनेछ। Home, documentation, help, subscribe, peer, sign up or sign in भनेर अप्सनहरू रहेको छ हैन। तपाईहरुको चाहिँ अलरेडी अकाउन्ट बनाइसक्नु भएको छ भने त्यो केसमा तपाईले चाहिँ यहाँ साइन इनमा चाहिँ क्लिक गर्न सक्नुहुनेछ हैन। अनि साइन इनमा तपाईले चाहिँ आफ्नो इमेल र आफ्नो पासवर्ड दिएर तपाईले इजिली यो साइन इन गर्न सक्नुहुनेछ हैन। तपाईँ यहाँ तलतिर हेर्न सक्नुहुनेछ। अब यिनीहरू चाहिँ अब तपाईले साइन अप गर्नुपर्ने हुन्छ तर तपाईसँग अकाउन्ट नभएको केसमा। मैले चाहिँ सबैभन्दा पहिला साइन अप गरेँ, एउटा अकाउन्ट जेनेरेट गर्छु। अकाउन्ट जेनेरेट गर्छु। अकाउन्ट जेनेरेट गर्नको लागि केही पनि छैन हैन, हार्ड एन्ड फास्ट रुल। तपाईले चाहिँ सिम्पली एउटा आफ्नो चाहिँ इमेल दिन सक्नुहुनेछ। इमेल दिइसकेपछि त्यो इमेलको बेसिसमा चाहिँ तपाईले चाहिँ एउटा पासवर्ड जेनेरेट गर्नुपर्ने हुन्छ। अनि त्यसले चाहिँ तपाईलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा इमेल पठाउँछ। तपाईको चाहिँ जुन चाहिँ तपाईले इमेल यहाँ प्रोभाइड गर्नु भएको छ हैन, त्यो इमेलमा चाहिँ तपाईको मेसेज आउँछ। त्यो मेसेजबाट चाहिँ तपाईले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। अनि साइन इन भएपछि बल्ल तपाईले चाहिँ त्यसपछिको प्रक्रिया चाहिँ मैले भन्ने नै छु है। साइन अप गरौँ। साइन अपमा मैले क्लिक गरेँ। साइन अपमा क्लिक गरिसकेपछि यहाँ के लेखिएको छ भन्दा sign up required information email भनेको छ। मैले इमेल दिएँ है। अब पासवर्ड भनेको छ, पासवर्ड मैले एउटा जेनेरेट गरिदिएँ। ऱ्यान्डम जुन पनि पासवर्ड दिन सक्नुहुनेछ। यहाँनिर कन्फर्मेसन गरिदिएँ। वान मैले कन्फर्म गरिदिएँ। त्यसपछि कम्पनी इन्स्टिट्युसन भनेर भनेको छ, यानि कि तपाईँले चाहिँ कुन चाहिँ इन्स्टिट्युसनहरू कम्पनी यानि कि आफूले कलेजको नाम लेखिदिनु होला, नभए मैले लेखिदिएँ। त्यसपछि कन्ट्रीमा चाहिँ तपाईँले चाहिँ अब नेपालै सिलेक्ट गरिदिनु होला। अब आफ्नो नेम भनेको छ, मैले आफ्नो नेम लेखिदिन्छु। प्राइमरी युज अफ डाटाबेस तपाईँले चाहिँ अब यहाँ चाहिँ के लेखिदिन सक्नुहुनेछ, एज it is पनि छोडिदिन सक्नुहुनेछ है। एडिसनल कमेन्ट यो पढेन केही पनि, I'm not a रोबोटमा सर्च गर्नु होला। त्यसपछि तपाईँले के गरिदिनु होला, साइन अप गरिदिनु होला। Sign up one error prohibited this member from being save, title can't be blank भनेर भनेको छ। टाइटल चाहिँ ब्ल्याङ्क दिनु भएन भनेर भनेको छ। टाइटल चाहिँ हामी फेरि पनि दिन्छौँ है। टाइटल ब्ल्याङ्क छोड्नु भएन भनेपछि मैले यहाँ पासवर्ड राख्छु 1 2। त्यसपछि यहाँ टाइटल तपाईँले चाहिँ जे पनि राखिदिन सक्नुहुन्छ, जस्तै कि अब फर प्रोजेक्ट।
राखिदिएँ, साइन अप गरिदिएँ मैले यो पासवर्ड यहाँ सेभ गरिदिएँ, पछि पनि चाहिन सक्छ त्यही भएर है। अब मेसेजभित्र कन्फर्मेसन तपाईँले हेर्न सक्नुहुनेछ, link has been sent to your email address, please follow the link to activate your account. अनि आफ्नो तपाईँले अकाउन्ट चाहिँ एक्टिभेट गर्नको लागि त्यो लिङ्कमा क्लिक गर्न भनेको छ। मैले चाहिँ सिम्पली के गर्छु भन्दाखेरि चाहिँ अब आफ्नो इमेल खोल्छु होइन। अब इमेल खोलेपछि तपाईँले चाहिँ अब मैले रिफ्रेस गरेँ, रिफ्रेस गरेपछि यहाँ माथि हेर्न सक्नुहुनेछ है, यहाँ चाहिँ spo.pr@gmail.com भनेको छ। Welcome, you can confirm your email through the link below भनेको छ। कन्फर्म अकाउन्टमा चाहिँ क्लिक गर्नु होला। कन्फर्म भइसकेको छ। अब तपाईँले चाहिँ यसलाई चाहिँ I'm not a रोबोटमा सर्च गरिदिनु होला, टिक गरिदिनु होला सरी। त्यसपछि लगइन गरिदिनु होला। लगइन गरिसकेपछि यहाँ चाहिँ अब हामीले हाम्रो रेजिस्टर्ड इमेलै हाल्छौँ है। कुन थियो हाम्रो रेजिस्टर्ड इमेल, यहाँ इमेल हाल्नुपर्नेछ है। सो मैले यहाँ इमेल हालिदिएँ, ठिक छ। एट the रेटवाला इमेल हाल्नु होला होइन। मेरो यहाँ नेम भएकोले चाहिँ इरोर देखायो है। पासवर्ड राख्नु होला। पासवर्ड राखिसकेपछि तपाईँले लगइन गरिदिनु होला। सिम्पली लगइन गरिसकेपछि तपाईँको चाहिँ के हेर्न सक्नुहुनेछ भन्दाखेरि तपाईँ चाहिँ यो पियर ग्राउन्ड मोसन डाटाबेसको चाहिँ वेबसाइटमा तपाईँ लगइन भइसक्नु भएको छ। यहाँबाट चाहिँ तपाईँले चाहिँ जुनसुकै देशको पनि के गर्न सक्नुहुनेछ भन्दाखेरि सिम्पली कुन कुन देशमा कुन कुन अर्थक्वेक आएका थिए, कति कति एक्सलेसनका अर्थक्वेक आएका थिए होइन, रेकर्ड गरेका डाटाहरू तपाईँले इजी वेमा चाहिँ यहाँबाट चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। कसरी गर्ने, अब तपाईँले लगइन प्रक्रिया चाहिँ बुझ्नुभयो होला होइन। लगइन प्रक्रिया बुझिसकेपछि अब तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ भन्दाखेरि अब तपाईँले चाहिँ सिम्पली तपाईँले के गर्नु होला भन्दा अब यसमा चाहिँ तपाईँले चाहिँ विभिन्न अर्थक्वेकहरू चाहिँ डाउनलोड गर्ने, अनि त्यसपछि डाउनलोड गर्ने चाहिँ तपाईँले चाहिँ पियर ग्राउन्ड मोसन डाटाबेसबाट डाउनलोड गर्ने। तर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ त्यो अब मानौँ कि जापानमा गएको अर्थक्वेक अब हामी नेपालको लागि चाहिँ कुनै प्रोजेक्ट गर्दैछौँ भने नेपालको कन्टेक्स्टमा चाहिँ अब त्यहाँको इन्टेन्सिटी यहाँसँग म्याच नहुन सक्छ होइन। इन्टेन्सिटी फ्रिक्वेन्सीहरू चाहिँ एम्प्लिच्युडहरू चाहिँ म्याच नहुन सक्छ। त्यही भएर त्यसलाई म्याच गर्नको लागि हामीले चाहिँ नेक्स्ट सफ्टवेयर होइन, यहाँबाट डाटा डाउनलोड गरेको चाहिँ जुन चाहिँ अर्थक्वेकको डाटा हुन्छ त्यसलाई चाहिँ हामीले के गर्छौँ, सेस्मो म्याच भन्ने चाहिँ हाम्रो चाहिँ के रहेको छ भने सफ्टवेयर रहेको छ, जुन चाहिँ ट्रायल भर्जन रहेको छ, ट्रायल भर्जन क्र्याक पनि रहेको छ। र मैले त्यो यसपछिको भिडियोमा चाहिँ तपाईँलाई चाहिँ त्यो सेस्मो म्याच चाहिँ कसरी चाहिँ हामीले चाहिँ डाउनलोड गर्न सकिन्छ भन्ने भिडियो चाहिँ मैले ल्याउने नै छु होइन। त्यसमा चाहिँ हामीले चाहिँ डिटेलमा कुरा गर्नेछौँ है, कसरी चाहिँ हामीले चाहिँ त्यहाँ अरू देशमा आएका जुन चाहिँ हाम्रो अर्थक्वेक आएको चाहिँ डाटाहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो कन्ट्री अनुसार चाहिँ कसरी चाहिँ हामीले चाहिँ अब सेस्मिक जोन अनुसार चाहिँ हामीले कसरी म्याच गर्न सकिन्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ है। ल अब हामी चाहिँ यहाँ लगइन भइसकेका छौँ। लगइन भइसकेपछि अब हामीले के गर्छौँ भन्दा एनजिए वेस्ट टूकै डाटाहरू चाहिँ हामीले चाहिँ लिने गर्छौँ होइन। यो चाहिँ अल ओभर the almost अब यो एनजिए इस्ट भनेको चाहिँ जेनरली चाहिँ हाम्रो अमेरिकाको डाटा मात्र हुने भयो भने एनजिए वेस्ट टूमा चाहिँ हाम्रो जेनरली के हुन्छ भन्दाखेरि all over the वर्ल्डमा आएको चाहिँ हाम्रो अर्थक्वेकको डाटाहरू एभाइलेबल हुने गर्दछ। सो हामीले चाहिँ एनजिए वेस्ट टू चाहिँ हामी जेनरली सेलेक्ट गर्छौँ। मैले चाहिँ एनजिए वेस्ट टूमा चाहिँ क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईँको चाहिँ के आउँछ भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ टार्गेट स्पेक्ट्रम भनेर भनेको छ, select models to generate the target spectrum भनेर भनेको छ। अब तपाईँले चाहिँ डाटा चाहिँ कसरी डाउनलोड गर्न चाहनुहुन्छ भन्ने कुरो रहेको छ। यहाँ चाहिँ no scaling, pure NGA West 2 spectrum, user define spectrum, ASC code spectrum भनेर रहेको छ होइन। तपाईँ चाहिँ के अनुसार चाहिँ अर्थक्वेक डाटा डाउनलोड गर्न चाहनुहुन्छ त भन्ने कुरो रहेको छ। यदि तपाईँले चाहिँ अब तपाईँसँग अलरेडी नै कुनै स्पेक्ट्रम छ, रेस्पोन्स स्पेक्ट्रम जुन चाहिँ स्पेक्ट्रमसँग तपाईँ चाहिँ म्याच गर्न चाहनुहुन्छ त्यो अलरेडी छ भने त्यो केसमा चाहिँ युजर डिफाइन्ड स्पेक्ट्रम चाहिँ युज गर्न सकिन्छ होइन। अहिलेको केसमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हामीले भनेका पनि छौँ, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहाँको चाहिँ जस्ट हामीले चाहिँ अर्थक्वेक डाटा डाउनलोड गर्छौँ र हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ आफ्नो चाहिए अनुसारको चाहिँ हामीले चाहिँ सेस्मो म्याचबाट, जुन चाहिँ सेस्मो म्याच सफ्टवेयर रहेको छ त्यहाँबाट चाहिँ हामीले चाहिँ हामीलाई चाहिएको अनुसारको चाहिँ हामीले चाहिँ अर्थक्वेकलाई चाहिँ म्याच गर्ने गर्छौँ। त्यसको लागि चाहिँ त्यही भएर चाहिँ मैले चाहिँ नो स्केलिङ नै राखेँ होइन। अब तपाईँले चाहिँ आफ्नो पर्पज अनुसार गर्नुहोला। त्यसपछि सब्मिटमा क्लिक गर्नुहोला। सब्मिटमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ यहाँ प्रोसेसिङ भइरहेको छ। प्रोसेसिङ भइसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुनेछ विभिन्न किसिमको चाहिँ यहाँ लोड स्याम्पल्सहरू के रहेको छ, यहाँ इनपुट भ्यालुजहरू रहेको छ। These characters are defined in the NGA West 2 flat files भनेर भनेको छ। पहिला हामी फ्ल्याट फाइल्स पनि यहाँ डाउनलोड गर्नुपर्ने थियो होइन, हामीले चाहिँ फ्ल्याट फाइल्सको बारेमा पनि बुझ्नुपर्ने थियो। मैले चाहिँ जस्ट अगाडि बढिदिएँ, ठिकै छ। सर्च प्यारामिटर, यसमा चाहिँ हामीले चाहिँ अब तपाईँहरूले के गर्न सक्नुहुनेछ भन्दाखेरि आफ्नो प्यारामिटर आफ्नो अब यहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब चाहिएको प्यारामिटर अनुसार पनि यहाँ चाहिँ सर्च गर्न सकिन्छ है। तर हामी चाहिँ त्यस्तो गर्दैनौँ, हामीले चाहिँ जस्ट आरएसएन नम्बर अनुसार चाहिँ हामीले चाहिँ अर्थक्वेक सर्च गर्नेछौँ। जस्तै यहाँ RSN 1 1 2 3 भनेर रहेको छ। यहाँ चाहिँ जस्ट हामीले चाहिँ आरएसएन नम्बर दिन्छौँ, यानि कि अर्थक्वेकको नम्बर हो। त्यो चाहिँ फ्ल्याट फाइल्समा भेटिन्छ। त्यो फ्ल्याट फाइल्स चाहिँ कहाँबाट खोज्ने त भन्ने कुरो चाहिँ अहिले हामी हेर्छौँ है। अनि त्यो अनुसार चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अर्थक्वेकको रेकर्डहरू चाहिँ हामीले सर्च गर्छौँ। सबैभन्दा पहिला त हामी अब यो ब्याक जाऊँ है। अब हामी फ्ल्याट फाइल्स पहिला डाउनलोड गर्छौँ। फ्ल्याट फाइल्समा चाहिँ हामीले विभिन्न अर्थक्वेकहरूको चाहिँ नम्बर वाइज चाहिँ दिएको छ होइन। त्यहाँबाट चाहिँ तपाईँले चाहिँ इजी वेमा चाहिँ गर्न सक्नुहुनेछ। अब हाम्रो चाहिँ फ्ल्याट फाइल्स हामीले डाउनलोड गर्नको लागि चाहिँ NGA West 2 कै यसमा मैले गएँ होइन। म फेरि पनि ब्याक गरेर तपाईँलाई देखाइदिन्छु है। तपाईँले के गर्नु होला भन्दाखेरि यो लगइन गरिसकेपछि होइन, साइन इन सक्सेसफुल्ली भनेको छ। यति पछि तपाईँले चाहिँ पहिला सुरु चाहिँ के गर्नु होला भन्दा यो यहाँ चाहिँ तपाईँको लिङ्क रहेको छ। त्यो लिङ्कमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको फ्ल्याट फाइल्सहरू चाहिँ हामी यहाँबाट डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो फाइल्स भनेको एक्सेल फाइल हो। त्यो एक्सेल फाइलभित्र चाहिँ हामीले चाहिँ विभिन्न अर्थक्वेक अनुसारको चाहिँ आरएसएन नम्बर भनेर दिएको छ है। त्यही भएर चाहिँ हामीले के गर्छौँ, peer.berkeley.edu. यस्तो छ, यसमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँको यहाँ हेर्न सक्नुहुनेछ, तपाईँको चाहिँ यहाँ एनजिओ, यहाँ तपाईँले चाहिँ लेफ्ट साइडतिर हेर्नुभयो भने यहाँ चाहिँ एनजिओ वेस्ट अनि एनजिओ इस्ट फ्ल्याट फाइल्स भनेर रहेको छ। फ्ल्याट फाइल्समा क्लिक गर्नुहोला। फ्ल्याट फाइल्समा क्लिक गरिसकेपछि अब चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ है, हाम्रो चाहिँ यहाँ NGA West 2 database flat file। अब हामीले चाहिँ फ्ल्याट फाइल डाउनलोड गर्ने गर्छौँ। सबैभन्दा पहिला यहाँ updated NGA West 2 flat file of 5% damped spectra of vertical ground motion भन्ने देखाइरहेको छ होइन। यो जिप फाइल चाहिँ हामीले डाउनलोड गर्छौँ, जसबाट हामीलाई के थाहा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो विभिन्न अर्थक्वेकहरूको आरएसएन नम्बर थाहा हुन्छ। मैले फेरि पनि तपाईँहरूलाई चाहिँ के भने, अब यता चाहिँ मैले क्लिक गर्छु है, तपाईँले क्लिक गर्नु होला, यो चाहिँ डाउनलोड गर्नु होला, अपडेटेडवाला चाहिँ डाउनलोड गर्नु होला है। यो डाउनलोड तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ डाउनलोड भइरहेको छ होइन। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जेनरली दुईवटा तरिका हुन्छ है। पहिलो भनेको आरएसएन नम्बर, डाइरेक्टली जुन जुन अर्थक्वेक चाहिएको छ होइन, त्यो चाहिँ डाइरेक्टली हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो फ्ल्याट फाइलमा गएर डाइरेक्टली चाहिँ सर्च गर्ने होइन। अनि त्यसको आरएसएन नम्बर लिएर चाहिँ हामीले के गर्न सक्छौँ, डाइरेक्टली चाहिँ सर्च गर्न सक्छौँ। अर्को तरिका रहेको छ विभिन्न प्यारामिटरहरू दिएर गर्ने, त्यो प्यारामिटरवाला चाहिँ हामी गर्दैनौँ है, किनकि मैले फेरि पनि तपाईँहरूलाई भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि डाइरेक्ट आरएसएन मेथडबाट हामीलाई कुन कुन अर्थक्वेक चाहिएको छ त्यो चाहिँ फाइन्ड आउट गर्छौँ। त्यो अर्थक्वेक फाइन्ड आउट गरेर त्यसलाई चाहिँ हामी स्केलिङ गर्छौँ सेस्मो म्याचको सफ्टवेयरको हेल्पबाट। त्यो चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। हामीले यहाँ हेर्न सक्नुहुनेछ हाम्रो डाउनलोड भइसकेको छ, त्यसलाई हामी ओपन फाइल गर्छौँ। ओपन फाइल गरिसकेपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ है, यो चाहिँ हाम्रो चाहिँ अब जिपको फर्ममा आएको छ। यसलाई हामी एक्सट्र्याक्ट टु भनेर गर्छौँ। अब मैले चाहिँ के गरेँ भन्दा डाउनलोड्समै मैले एउटा एक्सट्र्याक्ट भनेपछि एउटा फोल्डर बनाउँछु, लोकल डिस्क सी, डाउनलोड्समै जाऊँ है। डाउनलोड्समै एउटा फोल्डर बनाएँ, त्यहाँ चाहिँ मैले एक्सट्र्याक्ट गर्छु। ल अहिलेको लागि मैले डेस्कटपमै गरेँ। डेस्कटपमा मैले न्यू फोल्डर गर्छु। डेस्कटपमा न्यू फोल्डर, डेस्कटपमै न्यू फोल्डर गयो, अपडेटेड एनजिए भनेर भनेको छ, मैले ओके गरिदिएँ है। त्यहाँ मेरो एक्सट्र्याक्ट भइसकेको छ। मैले यसलाई क्लोज गर्छु, जस्ट मिनिमाइज अपडेटेड भनेर यहाँ हेर्न सक्नुहुनेछ फ्ल्याट फाइल्स मेरो अपडेट भइसकेको छ। यो एक्सेल फाइल मैले खोल्छु है, तपाईँले हेर्न सक्नुहुनेछ। यो एक्सेल फाइलमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ नम्बर अफ तपाईँको चाहिँ यहाँ जति हाम्रो चाहिँ विश्वभरिमा अहिलेसम्म चाहिँ अर्थक्वेक भएका छन् हैन, नम्बर अफ डाटाहरू चाहिँ हामीले यहाँ चाहिँ पाउन सक्छौँ हैन। ती अर्थक्वेकहरूको नेम, आरएसएन नम्बरहरू सबै यहाँ हुने गर्दछन् हैन। तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, मैले इनेबल एडिटिङ गरेँ। यहाँ चाहिँ यो तपाईँले चाहिँ के हेर्न सक्नुहुनेछ भन्दा यहाँ चाहिँ सबैभन्दा यहाँ लेफ्ट कर्नरतिर record sequence number, RSN number भनेर रहेको छ। अर्को भनेको चाहिँ अर्थक्वेक नेमहरू दिएका छन् हैन। अब हेर्न सक्नुहुनेछ तपाईँले चाहिँ यहाँ नम्बर अफ अर्थक्वेक डाटाहरू हेर्न सक्नुहुनेछ है। यहाँ कतिवटा छ हाम्रो टोटल हेरौँ है, लगभग हाम्रो यो 21,000वटा अर्थक्वेकका डाटाहरू छन्। अब यसबाट खोज्ने कसरी जस्तो तपाईँहरूलाई लाग्न सक्छ है। यहाँ चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुनेछ सबैभन्दा पहिला त रेकर्ड सिक्वेन्स नम्बर हामीलाई चाहिएकै आरएसएन नम्बर हो। यसबाट चाहिँ हामीले जुन अर्थक्वेक हामीले गर्न खोजेका छौँ, हामीले जुन अर्थक्वेक चाहिँ हामीले हाम्रो प्रोजेक्टको लागि चाहिएको छ त्यो अर्थक्वेक यहाँबाट हामीले यसरी सेलेक्ट गर्ने हो है। यहाँबाट सेलेक्ट गरेर खोज्ने हो। अब खोज्नलाई पनि अब तपाईँलाई धन्य मान्नु पर्दैन। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ अर्थक्वेक नेम छ है। यहाँ चाहिँ विभिन्न अर्थक्वेकहरू, यहाँ इम्पेरियल भ्यालीहरू छ होइन, हिम्बोल्ट विभिन्न देशमा गएको अर्थक्वेकहरू भयो। यो चाहिँ कुन इयरमा गएको थियो त्यो इयरहरू भए है। यो चाहिँ अरू स्टेसन नेमहरू छ, कुन स्टेसनबाट रेकर्ड गरेका त्यो कुरोहरू छ, स्टेसन आइडीहरू छ, अर्थक्वेकको म्याग्निट्युड होइन, कति कति म्याग्निट्युडको गयो त्यो भन्ने कुरो यहाँबाट हेर्न सकिन्छ होइन। त्यसै गरी तपाईँले चाहिँ यहाँ चाहिँ विभिन्न कुरोहरू हेर्न सक्नुहुनेछ है, विभिन्न कुराहरू दिएका छन्। अब हामीलाई चाहिँ चाहिने हामीले अर्थक्वेकको आरएसएन नम्बरहरू नोट गर्छौँ। त्यसको लागि के गर्ने भन्दाखेरि सिटिआरएल प्लस या फाइन्ड भनेर चाहिँ हाम्रो यो फाइन्ड एन्ड रिप्लेस भनेर रहेको छ। यसबाट खोजिराख्नुभन्दा त एकदमै गाह्रो पर्छ। त्यही भएर हामीले चाहिँ सबैभन्दा पहिलो एउटा के गरौँ भन्दाखेरि चाहिँ जापानको अर्थक्वेक जुन चाहिँ कोबे अर्थक्वेक भनिन्छ त्यसलाई चाहिँ हामी सर्च गरौँ है। फाइन्ड अल गरेँ मैले, कोबे भनेर मैले सर्च गरेँ। अब कोबे जापान भनेर यहाँ तपाईँले हेर्न सक्नुहुनेछ 1100मा रहेको छ। 1100 कोबे जापान 1995 एभेनो। अर्को छ यहाँ कोबे जापानकै हामीसँग धेरै अर्थक्वेकहरू रहेका छन् है कोबेकै। अब हामीले चाहिँ कुन युज गर्ने भन्ने कुरो छ। यो लगभग हामीलाई अब यसलाई हामी सेलेक्ट गरौँ न पहिला है, कोबे जापान, कोबे जापानको यहाँ हामीले अर्थक्वेक म्याग्निट्युड हेर्छौँ, सबै 6.90 नै छ है। किनकि यो चाहिँ अब 1995मै गएको इयर तपाईँले हेर्न सक्नुहुन्छ 2046। यो चाहिँ विभिन्न स्टेसनको हरूबाट चाहिँ रेकर्ड गरेको भएकोले चाहिँ तपाईँले चाहिँ अब एउटा स्पेसिफिक चाहिँ तपाईँले चाहिँ लिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ के गर्नु होला भन्दा जस्तै कि अब मैले कुनको लिएँ भन्दा जुन पनि लिन सक्नुहुनेछ है। यो चाहिँ अब सबैको म्याग्निट्युड चाहिँ एउटै हो, 6.9 नै हो। तर यो चाहिँ फरक किन पर्यो यति धेरै भन्दाखेरि चाहिँ यो चाहिँ विभिन्न स्टेसनहरूबाट रेकर्ड गरेको भएकोले चाहिँ अब तपाईँले चाहिँ अब आफ्नो अनुसार लिन सक्नुहुनेछ। मैले चाहिँ कोबे युनिभर्सिटीको होइन, कोबे युनिभर्सिटी जापान, यो चाहिँ 1100 कतिमा 1108 भयो होइन, 1108 भनेपछि 1108 आरएसएन नम्बर भनेर चाहिँ मैले नोट गर्छु है, 1108। र त्यसलाई चाहिँ मैले कहाँ सर्च गर्छु भन्दाखेरि चाहिँ अब हामी पेयरको वेबसाइट जान्छौँ। यहाँबाट हामी ब्याक गयौँ है, ब्याक जाऊँ, पेयर ग्राउन्ड मोसन डाटाबेसकै वेबसाइट यहाँ आयौँ। यहाँ आएपछि फेरि एनजिओ वेस्ट यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि अब हामी यहाँ चाहिँ नो स्केलिङ नै, त्यसपछि सबमिट गर्नु होला। हामीले एक्सेल टेबलमा हेर्न सक्छौँ 1108 है, हाम्रो कोबे अर्थक्वेक, त्यो पनि हामीले कोबे जापान कोबे युनिभर्सिटीको चाहिँ हामीले अर्थक्वेक चाहिँ डाउनलोड गर्न आँटेको छौँ, जुन चाहिँ जसको म्याग्निट्युड चाहिँ 6.9 रहेको छ भनेर हेर्न सकिन्छ। अब हामीले चाहिँ यो तल्लो भनेको चाहिँ प्यारामिटर अनुसार पनि सर्च गर्न सक्नुहुनेछ, तर प्यारामिटर अनुसार चाहिँ अलिक गाह्रो पर्छ होइन। त्यही भएर किनकि हामीले अलरेडी स्केलिङ गर्ने नै हो, त्यही भएर सेस्मो म्याचबाट, त्यही भएर यो किन गाह्रो लिन जाने, त्योभन्दा राम्रो चाहिँ हामीले आरएसएन नम्बरबाटै गर्छौँ। 1108 भनेर तपाईँले चाहिँ यहाँ टाइप गर्नु होला।
किनकि कोबे जापान कोबे युनिभर्सिटीको हामीले चाहिँ यहाँ चाहिँ नम्बर लेख्यौँ RSN है, त्यहाँबाट खोज्नु होला। त्यसपछि यहाँ सर्च रेकर्डमा चाहिँ क्लिक गर्नु होला। सर्च रेकर्डमा क्लिक गरिसकेपछि तपाईँमा चाहिँ यहाँ तल जानु होला है। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ अनस्केल स्पेक्ट्रा भनेर चाहिँ यहाँ चाहिँ एउटा भनेर यहाँ चाहिँ कर्भ बनाइदिएको छ अलरेडी नै होइन। यो पियर ग्राउन्ड मोसन डाटाबेसले यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ एउटा डाटा चाहिँ यहाँ छ, जसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा रिस्केल युजिङ चेक रेकर्ड्स भनेर भनेको छ। यहाँ चाहिँ अब कोबे युनिभर्सिटी तपाईँ हेर्न सक्नुहुन्छ, म्याग्निट्युड 6.9। अब यसलाई चाहिँ अब तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि यहाँ डाउनलोड अप्सन्सहरू पनि छन् है। पहिला भ्यू गरौँ है, के के रहेछ भ्यू गरौँ, यहाँ बुझौँ है। भ्यू गर्दा अब भ्यू गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ। भ्यू गरेपछि यहाँ चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, अनस्केलमा चाहिँ क्लिक गर्नुहोला। अनस्केलमा क्लिक गरेपछि यहाँभित्रको कति के के डाटाहरू रहेका छन् भन्ने कुरा यहाँ देखाउँछ, तपाईँले हेर्न सक्नुहुनेछ। जेनरली हाम्रो चाहिँ यति कुराहरू चाहिँ यो कोबे अर्थको भित्र रहेको छ। यो भनेको हरिजेन्टल 1 कम्पोनेन्ट, हरिजेन्टल 2, यानि कि हरिजेन्टल एक्सिसको एलोङमा चाहिँ एक्स डिरेक्सन मानौँ, एक्स डिरेक्सनमा चाहिँ होरिजेन्टल एक्सिसको एक्स डिरेक्सनमा चाहिँ हाम्रो तिनवटा रहेको छ। एक्सेलरेसनको चाहिँ यो ग्राफ रहेको छ, अर्को रहेको छ भेलोसिटी कम्पोनेन्टको, अर्को छ डिस्प्लेसमेन्ट, तिनवटा हुने भयो एउटा एक्सिसको लागि। यो होरिजेन्टल why डिरेक्सनको लागि यो हामीले हेर्न सक्छौँ, यसको लागि पनि तिनवटा रहेको छ फाइल होइन। एक्सेलरेसन, भेलोसिटी, डिस्प्लेसमेन्टको डाटाहरू रेकर्ड भएको रहेछ होइन। भर्टिकल कम्पोनेन्ट भनेको चाहिँ जेनरली हाम्रो भनेको चाहिँ यो चाहिँ भर्टिकल एक्सिस भनेर बुझ्न सकिन्छ। भर्टिकल एक्सिसको तिनवटा कम्पोनेन्ट, यानि कि जेनरली हामीले यसबाट के बुझ्न सकिन्छ भन्दाखेरि जेनरली एउटा अर्थक्वेकको लागि चाहिँ 9वटा रेकर्ड्सहरू हुने गर्दछन् भनेर चाहिँ यहाँबाट बुझ्न सकिन्छ। अब हामी चाहिँ डाउनलोड गर्नतर्फ लाग्छौँ है। अब यसको चाहिँ हामीले युज गर्दाखेरि चाहिँ अझै डिटेलमा बुझ्ने नै छौँ होइन। अब डाउनलोड चाहिँ कसरी गर्ने भन्ने कुरो छ है। अब हामी डाउनलोड गर्नतर्फ लागौँ। अब यसलाई डाउनलोड गर्नको लागि सिम्पली तपाईँले चाहिँ यहाँ चेक बक्स रहेको छ, यो चेक बक्समा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि डाउनलोडमा गरौँ, फेरि पनि एकचोटि ट्राई गरौँ। यसमा क्लिक गरेँ मैले, म डाउनलोडमा जान्छु है। डाउनलोडमा गएपछि यहाँ चाहिँ मेरो यहाँ अनस्केल एक्सेलरेसन रेकर्ड भनेर रहेको छ। यसलाई मैले के गर्छु भन्दाखेरि अब यसलाई मैले ओपन एक्सट्र्याक्ट फाइल गर्छु। डेस्कटप नै गरेँ है मैले। डेस्कटपमा मैले एउटा फोल्डर बनाएको थिएँ। यहाँ चाहिँ हाम्रो के छ भन्दा अपडेटेड भनेर छ। यसमा मैले न्यू फोल्डर क्रिएट गर्छु। यहाँभित्र ल मानौ यो चाहिँ हाम्रो कोबेको अर्थक्वेक हो भने KOBE Kobe भनेर मैले राखेँ। ओके गरिदिएँ मैले ओपन गर्छु। यहाँ कोबे भनेर यहाँ चाहिँ अब यहाँ यसमा भएको चाहिँ के भन्छ अर्थक्वेकको हाम्रो जेनरली यहाँ तपाईँले हेर्न सक्नुहुनेछ DT2 भनेको चाहिँ यो डिस्प्लेसमेन्ट भर्सेस टाइमको डाटा भयो। यो भने VT2 भनेको चाहिँ यो भनेको भेलोसिटी भर्सेस टाइमको डाटा भयो होइन। त्यसै गरी DT2 VT2 तपाईँले चाहिँ यो अप भनेको चाहिँ अब यो चाहिँ जेनरली हाम्रो चाहिँ हामीले हेरिहाल्यौँ नौवटा हुन्छ भनेर हामीले भनेका थियौँ। 1 2 3 1 2 3 1 2 3 है, तिनवटा तिनवटा रहेको छ। यहाँ चाहिँ अब हाम्रो सर्च रिजल्टहरू यसको भ्यारियस प्यारामिटर्सहरू यहाँ चाहिँ दिएको छ। यो अर्थक्वेकको भ्यारियस प्यारामिटर्सहरू जेनरली यहाँ दिएको छ है। कति कति म्याग्निट्युडको के के भन्ने कुरो चाहिँ यहाँबाट हेर्न सकिन्छ होइन। यो कुरा चाहिँ तपाईँले हेर्नु होला। मैले चाहिँ यो भिडियो एकदमै लामो हुन जान्छ है, त्यही भएर चाहिँ मैले यहाँ जस्ट डाटा अब यहाँ के छ हामी खोलेर हेर्छौँ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ PRNG strong motion database record एस के भन्छ भन्दाखेरि कोबे जापान भनेर दिएको छ। यो चाहिँ डेट पनि दिएको छ। कोबे युनिभर्सिटी भनेको यो चाहिँ हाम्रो स्टेसन भयो। Acceleration time series in unit of G भनेको यहाँ चाहिँ जति पनि एसिलेसन रेकर्डहरू छन् यो सबै चाहिँ युनिट भनेको चाहिँ जीमा रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ स्केलिङ गर्दा हामीले ध्यान दिनुपर्ने हुन्छ, त्यो चाहिँ हामीले पछिको भिडियोमा हेर्ने नै छौँ। अब यो डिटी भनेको यो भनेको चाहिँ 0.0100 भनेर चाहिँ हाम्रो यो सेकेन्ड दिएको छ। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ यसलाई 1 डिभाइडेड बाई 0.0100 चाहिँ गऱ्यो भने तपाईँहरूले चाहिँ 100 यानि कि 100वटा चाहिँ यो भन्नुको अर्थ एक सेकेन्डमा चाहिँ जेनरली 100वटा चाहिँ एसिलरेसन चाहिँ रेकर्ड गरिएको छ होइन। यो अर्थक्वेक आउँदाखेरि त्यतिको एकुरेट डिभाइसले चाहिँ यो चाहिँ अर्थक्वेक रेकर्ड गरेको हो भनेर बुझ्न सकिन्छ है। यो स्केलबाट हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यसरी हेर्न सक्नुहुनेछ। अब तपाईँलाई चाहिए अनुसार अब यो भनेको जेनरली एसिलेसन भइहाल्यो, यो एसिलेसन भर्सेस टाइमको भयो, यो भनेको डिस्टेन्स भर्सेस टाइमको, यो भेलोसिटी भर्सेस टाइमको होइन। त्यसै गरी यो 6वटा रहेको छ तपाईँको रेकर्डहरू होइन। अब तपाईँलाई चाहिँ चाहिए अनुसार चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, ओपन गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। अब यसलाई पनि म तपाईँलाई यसरी ओपन गरेर देखाउँछु। वर्डबाटै ओपन गरौँ। यो भनेको हाम्रो डिस्प्लेसमेन्टको भयो। युनिट पनि हामीले हेर्न सक्छौँ, of CM, time series in unit of सिएममा छ है। यो चाहिँ जेनरली हामीले युज गर्ने भनेको चाहिँ हामीले अब रेस्पोन्स स्पेक्ट्रा कर्भ बनाउन पनि हामीले generally acceleration versus time use गर्ने गर्छौँ, त्यही भएर चाहिँ अरूको चाहिँ जेनरली युज हुँदैन होइन। तर पनि अब तपाईँले चाहिँ आफ्नो युज अनुसार गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँलाई अर्को अर्थक्वेक चाहिएमा चाहिँ सर्च रिजल्टमै जाने, सर्च रिजल्टमै सरी यो हाम्रो के छ भन्दा यहाँ हाम्रो यो फ्ल्याट फाइलमा जाने, जुन अर्थक्वेक चाहियो त्यो सर्च गर्ने हो है। यहाँ अब तपाईँले चाहिँ यहाँ के सर्च गर्न सक्नुहुनेछ भन्दा अब यो खुल्दैछ है। यो एकदमै लामो फाइल भएको कारणले गर्दाखेरि चाहिँ एकदम बढी डाटा भएको कारणले यसले टाइम पनि लाग्छ है यो ओपन हुन। अब हामीले चाहिँ एउटा अझै इक्जाम्पल गर्छौँ, त्यसपछि चाहिँ हामीले यसरी डाटालाई चाहिँ डाउनलोड गर्न सक्छौँ। यो चाहिँ अनस्केल डाटाहरू हुन् भनेर बुझ्नुपर्छ। यसलाई स्केल गर्नुपर्ने हुन्छ। स्केल गर्ने पनि दुईवटा तरिका छ, त्यो भनेको स्केल फ्याक्टर युज गरेर पनि गर्न सकिन्छ, जुन चाहिँ हाम्रो कोडमा दिएको छ IS 1893 2016मा दिएको छ भने अर्को मेथड भनेको चाहिँ सेस्मो म्याच युज गरेर गर्न सकिन्छ। सेस्मो म्याच भनेको मोस्ट रिलेभेन्ट मेथड विभिन्न रिसर्चहरूमा पनि युज गरिने मेथड हो। अब यसमा चाहिँ अब जेनरल अब हामी अर्को अर्थक्वेक एउटा भनेको चाहिँ most popular earthquake imperial earthquake भनेर चाहिँ हामीले सर्च गर्छौँ। त्यसको लागि के गर्ने, CTRL plus finding भनेपछि यहाँ भनेपछि अब हामीले यहाँ सर्च के गर्ने भन्दा इम्पेरियल IMPERIAL imperial भनेर मैले सर्च गरेँ, फाइन्ड अल भनेर भनिदिएँ है मैले। अब इम्पेरियल भनेपछि यहाँ इम्पेरियल भनेको जेनरली एउटा फाइन्ड गर्यो, इम्पेरियल भ्याली भनेर रहेको छ, जुन चाहिँ हाम्रो कति छ भन्दा यसको रिफरेन्स नम्बर 4 है, इम्पेरियल भ्याली EI Centra एरे। यो भनेको जेनरली कति म्याग्निट्युडको छ भन्दा अर्थक्वेक म्याग्निट्युड 5 को रहेको छ भनेर चाहिँ यहाँबाट हेर्न सकिन्छ होइन। अनि यसै गरी 5 को रहेको छ, अर्को रहेको छ इम्पेरियल भ्याली 02 पनि रहेको छ। यहाँबाट चाहिँ तपाईँले यो पनि हेर्न सक्नुहुनेछ EI सेन्ट्रो एरे भनेर। तपाईँले चाहिँ चाहिए अनुसारको अब तपाईँले के गर्ने भन्दा यहाँको रिफरेन्स नम्बर चाहिँ लिने 0.00 रिफरेन्स नम्बर भनेको यो 4मा पर्यो, इम्पेरियल भ्याली 4मा परेपछि अब हामी सिधै वेबसाइटमा जान्छौँ। साइन आउट भएको छैनौँ अहिले पनि है। एनजे वेस्ट 2मा मैले सेलेक्ट गरेँ, यहाँ सेलेक्ट गरेपछि नो स्केलिङै गर्ने, नो स्केलिङ गरेपछि प्रोसेसिङ गर्ने, प्रोसेसिङ गरिसकेपछि यहाँ चाहिँ RSN number मानौँ हाम्रो 004 थियो है इम्पेरियल भ्यालीको लागि। यहाँ चाहिँ सर्च रेकर्ड गर्ने, सर्च रेकर्ड गरिसकेपछि तपाईँको यहाँ इम्पेरियल भ्यालीको चाहिँ यहाँ तल तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ कर्व पनि बनाइदिएको छ SRS imperial valley यो EI सेन्ट्रो एरेमा चाहिँ। अब यसलाई चाहिँ डाउनलोड गर्न जस्ट यसलाई क्लिक गर्ने, क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ तल आउने अनि यहाँ चाहिँ क्रिएट टाइम सिरिज रेकर्ड भनेर रहेको छ, त्यसमा क्लिक गरेर होइन तपाईँको 9वटै फाइल चाहिँ तपाईँले यहाँ डाउनलोड गर्न सक्नुहुनेछ है। अहिले मैले चाहिँ गरिनँ, तपाईँहरूले चाहिँ गर्नु होला। यसरी तपाईँलाई चाहिँ चाहिने अर्थक्वेक जुनसुकै अर्थक्वेक रेकर्ड पनि तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। आशा आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियोमा फेरि पनि आउने नै छु। तपाईँसँग लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.